हेलो एभ्रिवान, आज पनि म छोटो भिडियो लिएर तपाईहरुमाझ आउने जमर्को गरेँ। आज चाहिँ म हाम्रो सङ्खुवासभामा आफ्नै गाउँठाउँमा पाइने अर्ग्यानिक सिस्नोदेखि उत्पादन अल्लोको कोतको कपडा देखाउन गइरहेको छु। धागो कसरी तानिन्छ, कसरी तान लाइन्छ, बुनिन्छ, सबै कुरा देखाउने छु। हुन त अब कसैलाई त थाहा नहोला, कसै कसैलाई मभन्दा पनि बढी जानकारी होला हैन, तैपनि मैले आफैले उत्पादन गरिराखेको मेरो कामलाई मैले देखाउन गइरहेको छु। सबैजनाले हेरिसकेपछि लाइक कमेन्ट गर्न नभुल्नु होला है त, कस्तो हुन्छ हेरिदिनु होला। सुरुमा चाहिँ धागो नै तानिन्छ, धागो तयार भएपछि नै तान बुनि। म चाहिँ धागो तान्दैछु है। मेसिन पनि हुन्छ हुनु चाहिँ, हामी चाहिँ हातले नै धागो बनाउने गर्छौँ यसरी। अनि कपडा बनिन्छ है यसरी धागो तानिसके पछाडि धेरै दुःख हुन्छ। सो कस्तो हुन्छ कमेन्ट गरिदिनु होला है त। अल्लो कपडामा मिसाउने भनेको उनी र सुती हो। हामी बोबिन भर्दैछौँ। यो 100 पनि हुन्छ हुन चाहिँ, तर पनि हामीले यो मिसाउनु पर्छ 100 पुऱ्याउनुलाई, 100% पुऱ्याउनुलाई चाहिँ हामी यो सुती उनी मिक्स गरेर कपडा रेडी हुन्छ। यसरी नै हो, बोबिन भरिसकेछ। यसरी बोबिन भर्नुपर्छ तान लाउनुभन्दा अगाडि। आज चाहिँ हामी दिदीबहिनी अल्लोको कोट कपडा तान बेर्दैछौँ। हामी कुनै पनि मेसिनले चाहिँ हामी बुन्दैनौँ, हामी आफ्नै बलले सबै यो चाहिँ तान बेर्दैछु। बेरिसकेपछि फेरि बुन्दाखेरि पनि यस्तै हो, हामी कुनै मेसिन हुँदैन, एकदम बल काम हो, बल परिन्छ। तर पनि के गर्नु, अब गर्नै पर्छ, हाम्रो पेसा यस्तै छ। एकदमै मेहनत गर्नुपर्छ, बल एकदम म जबरजस्ती सकि नसकी तान्दैछु। गाह्रो छ, तल पनि एकदम ढुङ्गाले थिचेर त्यो टाइट बनाउनु पर्छ के। जति खोकुलो भयो बुन्दाखेरि चाहिँ एकदमै बुन्नै नमजा हुन्छ, जति टाइट भयो उति राम्रो हुन्छ। त्यसैले आज तान भेट्दैछु सकि नसकी। बहिनीले तान बुन्दैछ, यो तान बुन्ने चाहिँ बहिनी हो। कपडा चाहिँ यसरी तयार गर्छौँ हामी, हात खुट्टा चलाएको भरमा सबै, कुनै पनि मेसिनले बुनिँदैन, सबै हात खुट्टा चलाएकै भरमा है यसरी तयार हुन्छ।
कोट कपडा चार खाल।
अल्लोको कोट कपडाहरू यस्तै यस्तै बनिन्छ, विभिन्न किसिमको बुट्टा अनि कलरहरू हुन्छ। जुत्ता चप्पलमा पनि, अनि झोला, पर्स, सलहरू धेरै खालको सामानहरू बनिन्छ। अनि रेडिमेड कोटहरू, जुवारी कोट, स्टा कोट, धेरै किसिमको हामी अर्डर अनुसार पनि बनाउँछौँ। चाहिएमा सम्पर्क गर्नुहोला। सङ्खुवासभा खाटबारी बजार है त, सबैजनाले सम्झिनु होला, सङ्खुवासभा खाटबारी बजार। हाम्रो पेसा चाहिँ मैले देखाइ नै हालेँ, यसरी नै हामी बनाउँछौँ कपडाहरू, अल्लोको कपडा। ओरिजिनल अल्लोको कपडा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। सङ्खुवासभामा चाहिँ अहिलेसम्म हामीले कुनै पनि मेसिनले हामी बनाउँदैनौँ, हातले नै बनाउँदैछौँ कपडा, हातले नै बुन्दैछौँ। अल्लोको विभिन्न किसिमको सामग्रीहरू चाहियो भने हामीलाई सम्झिनुहोला, जहाँदेखि पनि सम्झिन सक्नुहुनेछ। एकदमै सस्तो मूल्यमा हामी उपलब्ध गराउनेछौँ। र जतिजनाले मेरो भिडियो हेरिदिनु भयो सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हेरिसकेपछि लाइक कमेन्ट पनि गर्न नभुल्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। यस्तै यस्तै भिडियोहरू ल्याउने लिएर आउने बाचा गर्दै आजलाई चाहिँ म यहीँ बन्द गर्छु। Thank you everyone, thank you.